लिएर आएको छ नयाँ भ्लग, हेर्नुहोस् है। त्यसका बाजेको त्यही त हो नि, अरू के चाहिँ देखाउँछ र सरकारले देखाउने त त्यही हो, कबाडी माल कचडाहरू भएभरको सबै त्यस्तै पकाट नाटो त्यहाँ हेर्नुहोस् न पत्याए त्यो केटा यसले केटा त्यो कटर चलाउँदैछ वा घाम लागेको छ, त्यसका बाजेको फेरि त्यस्तै छ है। जल्दी न हो, एउटा गाडी, एउटाले गाडी उठाउँछ, अर्कोले छेक्छ, हेर्नु होला है। काटिसकेको छ। अब चट्ट चाहिँ नि उठाउने छेक्नुपर्छ। त्यो छेकेन भने चाहिँ किन छेक्नु पर्छ भन्दाखेरि चाहिँ भित्र माल लडेको पनि हुनसक्छ के, त्यही भएर यतापट्टि त्यो कन्टेनर खोल्ने मान्छेलाई ऱ्याप्पै आएर चाप्छ कि, त्यही भएर चाहिँ त्यो माथिबाट उठ्यो चाहिँ फेरि खोल्नुपर्छ। केटाहरूले खोल्न आँटेको छ, हेर्नुहोस् मजाले खोल्दैछ, छेक्नुपर्छ हो। त्यहाँनिर चाप्नुपर्छ। त्यो चापेन भने चाहिँ उता मालभित्र लडेको छ भने, यतापट्टि झर्केको छ भने चाहिँ त्यसले मान्छे पनि सिलाउन सक्छ के, त्यसैले चाहिँ त्यो लगाउनै पर्छ। लगाएर बिस्तारो चियाएर हेर्छ केटाहरूले तलबाट, अनि त्यस पछाडि ओके छ भनेपछि चाहिँ अनि चाहिँ छोडिदिन्छ। ल ओके छ माल, ओके छ भनेपछि चाहिँ केटाहरूले ओके छ भन्छ, अनि त्यस पछाडि मात्र भए अगाडि ठेलेर राख्नुपर्छ। ठेलेर राखेन भने मान्छे सुहा, कसरी सुहा भन्दैन त्यो बन्डलहरू कुनै कुनै बेलामा गाडीले यतापट्टि आएको हुन्छ कि अगाडि लिएर आएको हुन्छ, त्यही भएर चाहिँ त्यसलाई एकदम सुरक्षित साथ खोल्नुपर्ने अवस्था हुन्छ, होइन त। आइपुग्यो माल, यो के हो भन्नुहुन्छ भने डल्ला हेर्नु चाँदीको, त्यसका बाद हेर्नुहोस् यही हो यस्तो काट्ने, यसलाई ल्याउन पाएको छैन यो यस्तो यो काट्छ क्या, यो काटेर चट्ट चाहिँ निकाल्ने हो। के भन्नुहुन्छ हेर्नुहोस्, यो काट्नुपर्छ के, यही हो कटर काट्ने माल, देख्नुभयो। यसलाई चट्ट काट्छ होइन त, त्यसरी नै वाक वाक पार्दाखेरि अनि हुरुर पारामै निकाल्ने हो। यहाँ हाम्रो ड्राइभर साहब रेडी हुनुहुन्छ, हेर्नुहोस् न पत्याए कता गयो नि मेरो। हेर्नुहोस् हाम्रो ड्राइभर साहबले यहाँ काट्दै हुनुहुन्छ ल्यामा पारेर, काट्यो हो, यसले फेरि मान्छे हानिदिन्छ नि फेरि। यहाँ त यसरी नै काट्नुपर्छ, ल्याम ल्याम पारेर यता पनि काट्ने हो, अन्त यहाँ पनि काट्यो, अन्त यता पनि समात्नुपर्छ, फेरि ढेडामै उफ्रेर आउँछ। यो आइरनै आइरन हो, यसरी बाँधेको हुन्छ यहाँ माथिदेखि तलदेखि। ए आरामसे कर है, उपरमै काट त। ल हेर्नुहोस् चाँदीको बट्टा अब सुरु भयो निकाल्न केटा, चाँदीको बट्टा निकाल्नलाई। हेर्नुहोस् त यहाँ अब यी केटोले सुरु गर त, आयो त यी केटोले हाल त ल्याममै भयो हो। एउटा एक पिस निकाल्यो, एउटा एक पिस निकाल्दैछ, यही नै हो। अब साउन्ड त के चाक चाक र चुकचुक गरेर सुनिँदैन होला राम्रो, साउन्ड अफ गर्ने बेला भइहाल्यो नेपालको। आगे बढाउन लिएर गइदियो केटोले, त्यसरी नै एक एकवटा गर्दै निकालिदिन्छ। यहाँ हेर्नुहोस् धेरै छैन ऊ, त्यहाँ पर हुन्छ 25 टन हो यो, खासै धेरै छैन।
है साथीहरू, अब सकिसकेको छ। आजलाई यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।